हामी चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गरौँ भनेर चाहिँ बसेका थियौँ। यहाँ बस्दा कुर्दा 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 गरियो, उता पल्लो गेटबाट छिराइहाल्नु
पल्लो गेटबाट छिर्छ
पल्लो गेटबाट छिरिसक्यो।
भएको छ, लगाइहाल्नु भएको छ।
टेक्निक चाहिँ एकदम दह्रो,
कति छिटो थाहा पाएछ है।
होइन होइन एकछिन, मान्छे भिआइपी त मेन गेटबाट आउँछ भन्छ
एकदम दह्रो टेक्निक।
होइन, खास मेन गेटबाटै आउनुपर्ने हो।
होइन,
हामीले चाहिँ उहाँलाई एउटा स्वागत गर्नुको लागि हो, welcome गर्नुलाई धरानमा। तपाईँ चाहिँ उहाँलाई यो नराम्रो खालको हामीले साङ्केतिक दिन खोजे होइन। हाम्रो धरानमा काकाकुल भएको हामी 42 वर्ष 40 वर्ष भएकोले गर्दा चाहिँ हामीलाई पानी चाहिन्छ, पानी दिनुपर्छ। यतिखेर हामीलाई पानीको कुनै के अरे हाहाकार छैन, तर तपाईँ चाहिँ दीर्घकालीन आउने पिँढीहरूको लागि पनि पानीले चाहिँ पुगोस् भनेर सबै धराने जनता अथवा जति पनि यहाँ धरानवासी हुनुहुन्छ सबैको लागि हितको लागि चाहिँ हामीले चाहिँ आज उहाँलाई पनि एउटा सानो माग, उहाँले पनि खानेपानी मन्त्रीज्यूसम्म पुर्याइदिनुहोस् भनेर चाहिँ हामी आएको थियौँ। तर उहाँ यहाँदेखि गइसक्नु भएको छ, तर तपाईँहरूको मार्फत उहाँले
मेन गेटबाट होइन, अर्को चेन गेटबाट छिरिसक्नु भएको रहेछ नि त उता।
हाम्रो चाहिँ सङ्घीय सरकारलाई होइन, सङ्घीय सरकारलाई हाम्रो माग छ के।
देख्नु भएर सुन्नु भएर उहाँसम्म पुर्याइदिनु हुन चाहिँ हामी आग्रह गर्दछौँ।
अब हामी प्रदेशलाई होइन, हामीले केन्द्र सरकारलाई भनिरहेका छौँ। केन्द्र सरकारलाई हामीले के गरिरहेका छौँ भन्दाखेरि धराने जनतालाई दीर्घकालीन खानेपानीको व्यवस्थापन गर्नुपर्छ। यो म्यासेज हामीले उहाँसम्म पुर्याउन चाहेका थियौँ। अब मन्त्रीज्यू यता आउनुहुन्छ होला भनेर हामी चाहिँ पर्खाइमा थियौँ।
मेन गेटबाट नभइकन अर्कोतिरबाट
मेन गेटमा
चेन गेटबाट जानु भइसक्यो नि
छिर्नुभयो।
उताबाट छिरिहाल्नुहोस् तल, म त अहिले त्यहाँ देखेँ।
उता। मेन गेटबाट सानो चेन गेटबाट छिरिसक्नु भइसक्यो त।
किन त्यसो होला समीर सर, अलिकति भनिदिनुहोस् न।
हामीले विरोध गरे होइन, विरोध गरे होइन, हामीले माग हो, उहाँहरूलाई चाहिँ साङ्केतिक माग हो।
हामीले चाहिँ माग राख्नु खोज्या हो, साङ्केतिक माग हो कि, तर साङ्केतिक मागबाट भाग्नु जरुरी छैन कि।
धराने जनताले चाहिँ कमसे कम हामीले यो पानी खान पाउने हाम्रो अधिकार हो। 100 तपाईँको चाहिँ नि 24औँ वर्ष हामीहरू धराने जनताले तिरेको ट्याक्सको होइन मूल्याङ्कन गरियोस् भन्ने हो हाम्रो उद्देश्य।
24 वर्षको
र धरानलाई जहिले पनि व्यवस्था गरियो, धरानमा जहिले पनि के हो त भन्दाखेरि चाहिँ धरानलाई चाहिँ जुन प्रकारको एक प्रकारको हाम्रो केन्द्र सरकारले हामीलाई हेला गरेको छ, त्यसको एउटा हामीहरू प्रतिकार गर्न पनि चाहन्छौँ होइन। र यो घैला चाहिँ आज हाम्रो मन्त्रीज्यूलाई दिइपठाउनु पर्यो भनेको थियो, स्वागत गरेर अब भएन।
भनेपछि उहाँ अर्कै बाटोबाट जानुभयो भन्ने हो कि के छ?
होइन कुरा। उहाँले अब यो पहिला म्यासेज पाउनुभयो, किनभने अब सेक्युरिटी प्रोटोकल थुप्रै छ होइन। म्यासेज पहिला पाएर चाहिँ उहाँ मेन गेटबाट इन्ट्री गेटबाट नआएर चाहिँ अर्को गेटबाट चाहिँ छिरेको अवस्था।
यहाँ सबै हेर्नुहोस् न, तपाईँहरू मिडियाकर्मीदेखि लिएर सबै सेक्युरिटी गार्ड चाहिँ यहाँनिर बस्नु भएको रहेछ उताबाट।
यो चाहिँ जनताबाट चाहिँ तर्केर हिँडेको भन्ने बुझिन्छ होइन। किनभने हामीले त्यस्तो केही नराम्रो उल्लङ्घन गर्नु होइन, एउटा साङ्केतिक हाम्रो म्यासेज थियो होइन।
त्यस्तो चाहिँ गर्नु
हाम्रो माग मात्रै यसो सानो
साङ्केतिक म्यासेजलाई पनि उहाँले कमसेकम होइन साङ्केतिक म्यासेजबाट पनि त्यति साह्रो बाइपास हुनु चाहिँ जरुरी थिएन जस्तो लाग्छ मलाई चाहिँ है।
थिएन जस्तो लाग्छ मलाई। केही हामीले हेर्न यो
त्यो चाहिँ एक दुःखद कुरा हो। यो हामीलाई बाइपास गरेको नै तमाम धराने जनतादेखि लिएर होइन खानेपानीको समस्या पनि धरान मात्रै नेपाल अधिराज्यभरि नै छ। एउटा यो हाम्रो साङ्केतिक म्यासेज भनेको हामी धरानको लागि मात्रै होइन, नेपाल अधिराज्यभरि गाउँ बेसी जहीँ तहीँ नै हामीले पानीको दुःख छ। आफ्नै खोला नाला सबै सर पनि त्यो पानी व्यवस्थित गरेर पानी पिउने पानी हामीले बन्दोबस्ती गर्नु नसकेले गर्दाखेरि हामीले केन्द्रमा रहेको प्रतिनिधित्व गर्ने हाम्रो ओहदामा बस्ने गर्ने नेताजीहरूलाई चाहिँ हाम्रो साङ्केतिक म्यासेज थियो। तर यो साङ्केतिक म्यासेजबाट पनि उहाँहरू भागेर यसरी बाइपास गर्छ भने त्यो एकदमै दुःख लाग्दो र एकदमै उहाँहरू सायद डराउनु भएको जस्तो लाग्यो मलाई, त्यो भन्न चाहन्छु म चाहिँ।
अब तपाईँले देखिहाल्नु
यो गाग्रो कुचिएको चाहिँ तपाईँको के भनेदेखि नि, हामीले यो तपाईँको पानी बोक्दा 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 पानी प्रशस्त भएको भए त यो गाग्री नकुचिन्थ्यो।
चिन्दैन थियो।
त्यो भएकोले गर्दाखेरि हामीले एउटा प्रक्रिया पुर्याएर इज्जत साथ मन्त्रीज्यूहरूलाई धेरैचोटि तपाईँ चाहिँ यहाँदेखि रिक्वेस्ट गरिसकेको र यतिखेर चाहिँ अब हाम्रो सुनवाई नसुन्दाखेरि चाहिँ गाग्रो नै देखाउँदाखेरि चाहिँ उहाँले सुन्नुहुन्छ कि भनेर चाहिँ आज हामीले
गाग्रीको हालत पनि यस्तै छ।
हामी काम गर्दा गर्दै होइन, यहाँ अब श्रम गर्दा गर्दै उहाँ आइपुग्नु भयो होइन।
थोत्रे गाग्रो चाहिँ बोकेर।
के छ भनेदेखि हामीहरू काम गर्न चाहन्छौँ होइन, तर केन्द्र सरकारले नि काम गरोस्, उहाँहरूको जिम्मेवारी पनि पुरा गरोस् न भन्ने हो। हरेक नागरिकले आफ्नो आफ्नो जिम्मेवारीलाई पुरा गर्नुपर्छ भन्ने हो हाम्रो माग चाहिँ। अब आज हामीहरू बडो अचम्म प्रकारको एउटा घटना घट्यो भनौँ न
घटी घटी
यो घटनै हो होइन।
यो सूचना चाहिँ कहाँदेखि उहाँहरूमा पुग्यो होला?
यो जहाँसुकैबाट पाए पनि ठिकै छ, हामीले त्यस्तो केही गर्न खोजेको पनि थिएनौँ। यही घैला यसो हामीहरू राखेर यसो मन्त्रीज्यूलाई दर्शन गराउनु खोजेका थियौँ, स्वागत गर्न खोजेका थियौँ।
स्वागत गरेको हामीले त
भूतै रहेछ भन्ने थाहा भयो आज।
अब अहिले यता आउनुहोस्
अब
तर खाली गाग्रीसँग डराउनु भयो उहाँ पनि।
भनेर उताबाट डराउनु।
एकदमै यो गाग्री राम्रो हुन्थ्यो कि भनेको भएन,
खाली
नहुने
नहुने भयो।
मन्त्री भागिहाल्नु
भूत
यहाँ अब यो भोलि गएर हजारौँ होला जस्तो छ है,
यहाँ चाहिँ मन्त्रीहरूलाई चाहिँ यस्तो खालको चाहिन्छ कि मान्छे चाहिँ
हजारौँ होला जस्तो छ।
जसले चाहिँ भ्रष्टाचार गर्नु पर्यो, पैसा मुठाएर, हामी त भन्छ मुठाएर खानु पर्ने रहेछ क्या। जसले राम्रो विकास गर्यो त्यसको विरोध, त्यो चाहिँ के हो, कसको लागि हो त्यो?
जसले राम्रो काम गर्छ भने त्यो मान्छेको पछि पो लाग्ने हो त, चोरको सँगमा लाग्ने हो त, चोरको सँगमा लाग्ने होइन नि। हामी त राम्रो मान्छेसँग पो, बुद्धिजीवीसँग पो लाग्ने हो त।
यस्तो छ अब
हामी एउटा धराने जनता यत्रो कोसीमा चाहिँ यत्रो पानी छ, हामी यहाँ धरानमा चाहिँ पानी बिहानै 5-3 बजे उठेर चाहिँ पानी थाप्नुपर्छ हामीले, त्यो पनि पालो गरी गरी होइन।
पनि कता जान्छन् अब कता के गर्नु
यो के हामीले धरान चाहिँ अलग हो, देश अलग हो, हाम्रो राष्ट्र अलग हो। हामीले चाहिँ के पाउँदैन, उता सरकारबाट हामीले चाहिँ बजेट पाउँदैन हाम्रो चाहिँ, हो कि होइन? हामीले पाउनुपर्छ, हामी नेपाली जनता हो। अगर होइन धरान होइन हाम्रो पर्दैन भनेछ भने ठिक छ, धरान अलग गरिदिनु पर्यो उहाँहरूले, हो कि होइन? होइन भने धरानमा यहाँ कहिलेदेखिको यहाँ पानी खानु नपाएर मान्छे लडाइँ परिरहेछ। त्यसै गाग्रो लिएर गएको होइन, मजबुरीले गएको छ मान्छे, मजबुरी मान्छे बौलाउँछ नि। पहिले त मान्छे सही उ गर्छ, त्यहाँबाट भएन भने बौलाउनु पऱ्यो नि, विधि त खेप्नु पऱ्यो।
हजुरको नाम पनि भनिदिनु पर्यो।
मेरो आशबहादुर राई हो, धरान 15 मेरो। म पनि यहाँ श्रमतिर हिँड्छु, तर म अहिले हिँडेको छु। तर यसको विषयमा मलाई बहुत चासो छ, मैले पनि गरेको छु, हामीले पनि गरेको। धरानमा म 2027 सालदेखि म बसेको धरानवासी म पनि। त धरानमा कति साह्रो अहिले त मेयर साहब भइकन चाहिँ साम्बाङजी आइकन चाहिँ हामीले पानी दुःख सुख बिहानै ल यसो मिलाइदियो भन्दा तुरुक तुराक त आउँछ, हामीले थापेर खाँदैछौँ। नभए लडाइँ हुन्थ्यो हाम्रोमा पानीमा धारामा गाग्रो फ्याँकेर यो गाग्रो त्यसै कुचे लडाइँ भएर कुचेको होला यो गाग्रो।
हुन्छ, धन्यवाद।
भनेको हामी धरानवासी अलग छ भने हामीलाई सरकारले अलग गरिदिनु पर्यो हामीलाई, होइन?
उठाइदियो, यसो माथि उठाइदियो।
नभएदेखि धरानलाई चाहिँ हेर्नु पर्यो पानीको। धरानलाई होइन, नेपालमा जसलाई यस्तो परेछ जहाँ पनि सरकारले हेर्ने काम हो। हामीले चुनेको हो, हामी छैन भने ऊ के नेता हुन्छ? हुँदैन नि। तपाईँहरू पत्रकार हुनुहुन्छ साथी दिदीबहिनी, तपाईँहरू जनता भएर तपाईँहरूले पनि खिच्न पाउनुभयो होइन भनेदेखि के चाहियो? कसै छैन भने तपाईँलाई क्यामेरै काम आउँदैन, चल्दैन।
धन्यवाद मामा, धन्यवाद। अब अर्को एउटा कुरा हजुरहरूलाई भन्न चाहन्छु है।
ल उठाइदिउ एकचोटि,
अब सङ्घीयबाट होइन उहाँहरू सरकारमा बसेकाहरू आउनुहुँदा त यहाँ प्रमुख अतिथि भएर हरेक कार्यक्रममा आउनुहुन्छ नि, आउनु हुँदाखेरि त अब यो गाग्रीको भूत देखेर त उहाँहरू त चोरबाट पो जानुहुने परेछ होइन र?
त्यो होइन, आज मन्त्रीज्यूलाई फेस टु फेस गर्नु पाएको भए चाहिँ हामीले रिक्वेस्ट गर्नु त पाइन्छ नि त।
अचम्मै लाग्यो भन्दैछु त, अचम्मको घटना घट्यो। अचम्मै भयो होइन भने हजुरहरूले देखाउँदा नि हुन्छ, सबै अफिस नेता हुनुहुन्छ।
पानी मात्रै नभएर तपाईँको नयाँ जुन हस्पिटल छ त्यो त त्यसै पनि राम्रै छ, तर यो आइसियु चाहिँ तपाईँ चाहिँ टोइलेट र त्यो बिरामीलाई चाहिँ गुडाउने त्यो will chair अनि तपाईँ चाहिँ त्यो बोक्ने त्यो छ नि ट्रली छ नि, त्यो तपाईँ चाहिँ चारवटा will हुन्छ त त्यसमा तिनवटा छैन, एउटा मात्रै छ। त्यो को छ त त्यो पनि हेरिदिनु परेको उहाँले क्या। त्यो रिक्वेस्ट गर्नेवाला थिएँ म।
अनि मान्छे राख्यो खुट्टा राख्ने छैन, खुट्टा घिसेर।
अब म टोइलेट तपाईँको यति गाह्रो छ कि होइन।
माथि उठाइदिउ माथि। हो ल
अब चाहिँ यस्तो छ है ल।
अब
म
म थोरै कुरा जोड्न चाहन्छु होइन। आजको दिनमा हाम्रो फर्स्ट सेकेन्ड डेमै हाम्रो यो थोत्रे गाग्रीको हाम्रो साङ्केतिक म्यासेजमै उहाँहरू मेन बाटोबाट सुरक्षा घेराबाट चाहिँ नआएर एउटा बाइपास गरेर जानुहुन्छ भने भोलिमा त्यो बाटोमा पनि हामी बस्यो भने उहाँहरू केही गाडी उठेर चाहिँ तार नागेर छिर्ने कि कार्यक्रमको लागि भन्न पनि चाहन्छु म होइन।
अर्को बाटो
त्यसो नगर्नु होला। तपाईँको जनता हामी तपाईँले हामी एउटै मान्छे होइन, मान्छे मान्छे डराउनु हुँदैन यदि गल्ती गर्नु भएको छैन भने। र भोलि दिनमा तपाईँ कुनै कार्यक्रममा तपाईँलाई तारबाट तपाईँ नागेर छिर्ने हो कि भन्ने सवाल पनि तपाईँलाई म भन्न चाहन्छु। जो आज यहाँ मन्त्रीज्यू आउनु भएको छ उहाँलाई मेरो एकदम एकदम सन्देश र मेरो सवाल र सुझाव पनि उहाँलाई चाहिँ मेरो क्वेसन पनि छ।
अनि अर्को कुरा नि, उहाँहरू यत्रो सेक्युरिटी तैनात गरेर आउनुहुन्छ होइन, राम्रो काम गर्नुभयो भने धराने जनताले आफै सेक्युरिटी दिनुहुन्छ नि उहाँहरूलाई होइन र?
हजुर हजुर, कुनै अहिलेसम्म
एक्लै आउँदा भइहाल्यो नि।
आज एक्ज्याक्ट उहाँको सेक्युरिटी धरान जनता हो, आम पब्लिक हो। किनभने आजभन्दा 2-3 महिना पहिला प्रधानमन्त्रीज्यू आउँदा पनि उहाँ पनि आउनुभएको थियो। आज आउनु जो मन्त्री आउनु भएको छ नाम लिँदिनँ, जो मन्त्रीज्यू आउनुभएको थियो यही बाटोबाट आउट र होइन इन्ट्री र एक्जिट हुनुभएको थियो। आजभन्दा 2-3 महिना पहिला फेरि भन्न चाहन्छु, सेम आज जो आउनु चिफ गेस्ट आउनु भएको छ उहाँ नै सेम रुटबाट इन र आउट हुनुभएको छ। तर आज चाहिँ किन उताबाट भन्ने कुरा, कार्यक्रम त यहाँनिर छ तर उता किन घुमेर जानु भन्ने कुरा। फेरि भन्न चाहन्छु, भोलि दिनमा यसरी नै भागेर हिँड्ने बाइपास गर्ने भने भोलिको दिनमा कुनै पनि कार्यक्रममा उहाँ सम्बोधन गर्न आउँदाखेरि तार नागेर होइन तार काटेर छिर्नु पर्ने हो कि भन्ने पनि त्यो सिचुएसन नहोस् भन्न चाहन्छु। Thank you so much.
ल यति नै। अब हामीले
अलिकति होइन, म त्यो थोरै प्रसङ्गमा जोड्न चाहेँ।
ल।
यहाँ हाम्रो
जुन अब हामीले त कुनै आन्दोलन हुल्दुङ्गा गर्नु आएको थिएनौँ, विशेष अब मन्त्रीज्यू आउँदै हुनुहुन्छ, मन्त्रीज्यूको लागि चाहिँ अब हामीले धरानले खाने पानी सम्बोधन होस् भनेर हामीले मन्त्रीज्यूलाई यहाँ भेट्नको लागि आएको थियौँ। तर यसरी बाइपास भएर जानुभयो। आउँदो दिनमा अघि हाम्रो प्रशासनले भने जस्तै कि अर्को गेट नागेर जानु पर्यो कि तार काटेर जानु पर्यो अथवा नयाँ बाटो बनाएर आउनु पर्यो, नत्र भने हामी धरानी हौँ नि त, हामी त यहीँ रहन्छौँ। त्यस कारणले गर्दा यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। यसरी बाइपास गरेर अहिले त बाइपास गरेर जानुभयो, हामी अर्को गेटमा पनि बस्छौँ अहिले। अब यसरी बस्दै गर्दा अब कुन बाटो जानुहुन्छ? बाटो त पक्कै छ नि। यसरी तर्केर हिँडेर आफैलाई कमजोर बनाउँदै हुनुहुन्छ सरकारले। मन्त्री।